नमस्कार, तपाईहरुलाई स्वागत छ। 2081 वैशाख 5 गते बुधबार गोरखापत्रमा प्रकाशित लोकसेवा ज्ञान सागरको वस्तुगत प्रश्नोत्तरको यो अर्को नयाँ एपिसोडमा कृपया भिडियो हेरिसकेपछि प्रतिक्रिया दिनुहोला र यस्तै भिडियो हेर्न चाहनुहुन्छ भने मेरो च्यानल सब्सक्राइब गर्नुहोला। कृपया कस्तो लाग्दैछ कमेन्ट गरेर प्रतिक्रिया जनाउनुहोला। आजको लागि पहिलो क्वेसन रहेको छ, नेपाल सरकारले कुन फललाई राष्ट्रिय फल घोषणा गरेको छ? सुन्तला। विक्रम सम्वत 2080 चैत 30 गतेको मन्त्री परिषद बैठकले सुन्तलालाई राष्ट्रिय फलको मान्यता प्रदान गरेको छ। मुलुकभित्रको आन्तरिक उत्पादनलाई ब्रान्डिङ गर्ने उद्देश्यका साथ राष्ट्रिय फल घोषणा गरिएको हो। नेपालमा हाल सुन्तलाको वार्षिक उत्पादन 1,85,000 टन रहेको छ। आर्थिक वर्ष 2079-80 मा 27,892 हेक्टर क्षेत्रफलमा सुन्तला खेती गरिएको छ। 48 जिल्लामा 1 हेक्टरभन्दा बढी क्षेत्रफलमा व्यावसायिक खेती गरिएको छ। अन्नबालीभन्दा 7 गुणा बढी लाभदायक छ। कृषिको कुल गृहस्थ उत्पादनमा 0.96% योगदान रहेको छ। नेपालमा वार्षिक 30 अर्ब 61 करोड रुपियाँको कारोबार हुन्छ। वार्षिक 7 लाख व्यक्तिलाई यो खेतीले प्रत्यक्ष रोजगारी दिएको छ। प्रश्न नम्बर 2, गोरखापत्र दैनिकमा नयाँ नेपाल बहुभाषा पृष्ठ अन्तर्गत प्रकाशित हुने मातृभाषाको संख्या कति रहेको छ? 43। याक्खा र डडेलधुरेली गरी दुई मातृभाषा थप भएका छन्। यसअघि गोरखापत्र दैनिकमा नेपाली बाहेक विभिन्न 41 भाषामा समाचारमूलक सामग्री प्रकाशन हुँदै आएको थियो। 2064 असोज 1 गतेदेखि गोरखापत्र दैनिकमा नयाँ नेपाल शीर्षक अन्तर्गत विभिन्न मातृभाषामा बहुभाषा समावेशी पृष्ठ प्रकाशन प्रारम्भ भएको हो। मातृभाषाले राष्ट्रभाषाका रूपमा संवैधानिक मान्यता पाएपछि सञ्चार माध्यमलाई पनि समावेशी बनाउने नीतिअनुरूप गोरखापत्र दैनिकमा विभिन्न राष्ट्रभाषा समावेश गरी समाचार एवं रचना प्रकाशन गर्ने निर्णय गरिएको थियो। प्रश्न नम्बर 3, एसियाली विकास बैंक एडिबीले सन् 2024 अप्रिलमा सार्वजनिक गरिएको प्रतिवेदन एसियाली विकास परिदृश्य अनुसार सन् 2024मा नेपालको आर्थिक वृद्धि दर कति हुने अनुमान छ? 3.6%। यसअघि विश्व बैंकले आर्थिक वर्ष 2080-81मा नेपालको आर्थिक वृद्धि दर 3.3% हासिल हुने प्रक्षेपण गरेको छ। भारतमा मुद्रास्फीति घटिरहेकाले नेपालको मूल्य वृद्धि 6%को हाराहारीमा रहने एडिबीले प्रक्षेपण गरेको छ। प्रश्न नम्बर 4, चिकित्सा शिक्षा सुधारका निम्ति महत्त्वपूर्ण ठानिएको चिकित्सा शिक्षा सम्बन्धी जाँचबुझ आयोग 2024को प्रतिवेदन कहिले सार्वजनिक गरियो? विक्रम सम्वत 2080 चैत 28 गते। प्रश्न नम्बर 5, ठमेल र दरबार मार्ग क्षेत्र कहिलेदेखि 24 घण्टा खोल्न थालिएको हो? विक्रम सम्वत 2081 वैशाख 1 गतेदेखि। नयाँ वर्ष 2081बाट ठमेल र दरबार मार्ग क्षेत्रमा पूर्णकालीन 24 घण्टा व्यवसाय सञ्चालन गर्न थालिएको हो। उपप्रधान एवं गृह मन्त्री रवि लामिछानेद्वारा ठमेल मार्ग बजार क्षेत्र 24 घण्टा व्यवसाय सञ्चालनको घोषणा गरेको हो। प्रश्न नम्बर 6, हालै वातावरण र पर्यावरण क्षेत्रमा काम गर्न वातावरण प्रहरीको व्यवस्था गर्ने महानगर कुन हो? ललितपुर महानगरपालिका। प्रश्न नम्बर 7, विश्व ब्याङ्कद्वारा 2080 चैत 20 मा सार्वजनिक साउथ एसिया डेभलपमेन्ट अपडेट प्रतिवेदन अनुसार नेपालमा रोजगारीको अनुपात विगत 23 वर्षमा कति प्रतिशतले घटेको छ? 11%। काम गर्ने जनसङ्ख्या बढ्दै गएको तर सो अनुरूप रोजगारी सिर्जना गर्न नसक्दा नेपालमा रोजगारीको अनुपात घट्न पुगेको विश्व ब्याङ्कले जनाएको छ। प्रश्न नम्बर 8, भरतपुर महानगरपालिका र कालीकोटको पचाल झरना गाउँपालिकाबीच भगिनी सम्बन्ध कहिले कायम भएको हो? विक्रम सम्वत 2080 चैत 26 गते। दुई पालिकाबीच आर्थिक, सांस्कृतिक, सामाजिक तथा पर्यटकीय क्षेत्रमा सहकार्य र समन्वय गरी अगाडि बढ्ने सहमति 9 बुँदे समझदारी पत्रमा हस्ताक्षर गरी भगिनी सम्बन्ध कायम गरिएको हो। प्रश्न नम्बर 9, सहकालका देवता भनी चिनिने हिमाल कुन हो? अन्नपूर्ण हिमाल। प्रश्न नम्बर 10, सस्टेनेबल डेभलपमेन्ट सोलुसन नेटवर्कद्वारा तयार पारिएको दिगो विकास प्रतिवेदन 2023 अनुसार नेपाल कतिौँ स्थानमा रहेको छ? 99औं स्थानमा। पहिलो फिनल्यान्ड र अन्तिम दक्षिणी सुडान अर्थात् 166औं स्थानमा रहेको छ। सार्कमा पहिलो मालदिप्स 68औं र अन्तिम सार्कको अन्तिम राष्ट्र अफगानिस्तान 158 स्थानमा रहेको छ। प्रश्न नम्बर 11, एआई सेफ्टी समिट 2023 कहिले र कहाँ सम्पन्न भएको हो? सन् 2023 नोभेम्बर 1-2 यो प्रथम सम्मेलन हो। सम्मेलनका क्रममा भएको एएनआर डिक्लेरेसनमा 29 राष्ट्रले हस्ताक्षर गरेका छन्। प्रश्न नम्बर 12, मुलुककै ठुलो विज्ञान पार्क कहाँ निर्माण हुने भएको छ? सैलिङ गाउँपालिका 8, फुस्रामाटा दोलखामा। सैलिङ गाउँपालिका 8 र मेलुङ गाउँपालिका 1 सिमानामा बन्ने सो पार्क निर्माणका लागि सामुदायिक वनले 50 रोपनी जग्गा उपलब्ध गराएको छ। पार्कको निर्माण लागत अनुमान 2 करोड 72 लाख रुपियाँ रहेको छ। प्रश्न नम्बर 13, हालै 2080 चैत जैविक विविधता सम्बन्धी अन्तर्राष्ट्रिय सम्मेलन कहाँ सम्पन्न भयो? पोखरामा। 2080 चैत 27देखि 30 सम्म सम्मेलन आयोजना गरियो। 32 देशका 200 भन्दा बढी जैविक विविधता एवं कृषिसँग सम्बन्धित विज्ञ र सरोकारवालाको सहभागिता रह्यो। सम्मेलनको उद्घाटन कृषि तथा पशुपन्छी विकास मन्त्री ज्वाला कुमारी शाहद्वारा गरियो। प्रश्न नम्बर 14, नेपाल व्यवस्थापन सङ्घका अनुसार आर्थिक वर्ष 2080-81मा नेपालको आर्थिक वृद्धि दर कति हुने अनुमान छ? 3.09%। सङ्घले 2080 चैत 25मा सार्वजनिक गरेको तथ्याङ्कमा सो उल्लेख गरिएको छ। गत आर्थिक वर्षमा 1.9% को आर्थिक वृद्धि दर हासिल भएकोमा चालु आर्थिक वर्षमा 6% को आर्थिक वृद्धि दर गर्ने वृद्धि गर्ने सरकारी लक्ष्य छ। नेपालमा गैर सरकारी संस्थाबाट जीडीपीको गणना गरिएको यो पहिलो पटक हो। नेपालमा जीडीपी सम्बन्धी अनुमानित र आधिकारिक तथ्याङ्क सार्वजनिक गर्ने अधिकार राष्ट्रिय तथ्याङ्क कार्यालयलाई मात्र छ। विश्व बैंक जस्ता अन्तर्राष्ट्रिय निकायहरूले भने विशेष अधिकार प्रयोग गरेर जीडीपी वृद्धिको अनुमानित तथ्याङ्क सार्वजनिक गर्दै आएका छन्। त्यसबाहेक निकाय तथा संस्थालाई जीडीपीको अनुमान गर्ने कानुनी अधिकार छैन। प्रश्न नम्बर 15, गण्डकी प्रदेशको दोस्रो आवधिक योजना 2081-82 देखि 2085-86 को आधारपत्र अनुसार योजनाको अन्त्यसम्ममा कति मेगावाट विद्युत उत्पादन गर्ने लक्ष्य रहेको छ? 2000 मेगावाट दोस्रो आवधिक योजनाका प्रमुख लक्ष्य आधारपत्र अनुसार। विवरण, हालसम्मको अवस्था र यो 5 वर्षसम्मको लक्ष्य के के छ त्यो कुरो दिएको छ यहाँ। आर्थिक वृद्धि दर 3.3% हालको अवस्था हो भने 5 वर्ष पछाडि 8%। प्रति व्यक्ति आय $1492 रहेको छ भने 5 वर्ष पछाडि $2500 हुने अनुमान गरिएको छ। गरिबी दर 11.88% रहेकोमा 8%मा झार्ने। त्यसैगरी बहुआयामिक गरिबी 9.6% हालको अवस्था भने यसलाई 6%मा झार्ने। जलविद्युत उत्पादन 665 मेगावाट रहेको छ भने 85-86 सम्ममा 2000 मेगावाट उत्पादन गर्ने। प्रति व्यक्ति विद्युत खपत 270 किलोवाटबाट 500 किलोवाट पुर्याउने। रोजगारीमा औपचारिक क्षेत्रको हिस्सा 44% रहेको छ, यसलाई 55% पुर्याउने। मातृ मृत्युदर प्रति लाखमा 161 जना रहेको छ, यसलाई 100मा झार्ने। त्यसैगरी बाल मृत्युदर 5 वर्ष मुनिको 33 जना छ, यसलाई 14 जनामा झार्ने। साक्षरता दर 5 वर्ष मुनिका 81.7% छ, यसलाई 85% पुर्याउने। माध्यमिक तहमा भर्ना दर 57.4% छ, यसलाई 85% पुर्याउने लक्ष्य राखेको छ। त्यसैगरी मानव विकास सूचाङ्क 0.618 रहेको छ, यसलाई 0.70 पुर्याउने लक्ष्य रहेको छ। प्रश्न नम्बर 16, नेपालकै लामो ट्रेल रेस प्रतियोगिताका रूपमा चिनिने मञ्जुश्री ट्रेल रेस उपाधि विजेता धावक को हुनुहुन्छ? अर्जुन कुलुङ। 100 माइलको रेसमा उहाँले आफ्नै रेकर्ड तोड्दै च्याम्पियनसिप ट्रफी जित्नु भएको छ। उहाँले 26 घण्टा 50 मिनेट 15 सेकेन्डमा दौड पुरा गर्नुभएको छ। बेलायतका अलिस्टेयर मेसन 28 घण्टा 28 मिनेट 35 सेकेन्डका साथ उपविजेता हुनुभयो। त्यस्तै 33 घण्टा 57 मिनेट 40 सेकेन्डमा रेस पुरा गरेका विजय मगर तेस्रो हुनुभयो। प्रश्न नम्बर 17, सन् 2024मा भारतमा आयोजित SMS friendship cup त्रिकोणीय T20 cricket प्रतियोगिताको उपाधि कसले जित्यो? नेपालले। प्रश्न नम्बर 18, हेमराज पहाडी स्मृति पुरस्कार 2080 कसलाई प्रदान गरियो? साहित्यकार सरू भक्त, राशि 1 लाख रुपियाँ। प्रश्न नम्बर 19, भीम विराग सङ्गीत साहित्य कला प्रतिष्ठान नेपालले बिजुली माया वन श्रेष्ठ अन्तर्राष्ट्रिय सङ्गीत पुरस्कार 2080 कसलाई प्रदान गर्यो? गीतकार राजेन्द्र थापालाई।
पुरस्कार राशि 1 लाख रुपियाँ रहेको छ। त्यसैगरी गायिका निशा देसार भीम विराग युवा सङ्गीत पुरस्कार राशि 25,000 रुपियाँबाट सम्मानित हुनु भएको छ। प्रश्न नम्बर 20, अन्तर्राष्ट्रिय क्रिकेटमा एकै ओभरमा लगातार 6 छक्का प्रहार गरी दुर्लभ कीर्तिमान कायम गर्न सफल नेपाली खेलाडी को हुनुहुन्छ? दिपेन्द्र सिंह ऐरी। नेपाली राष्ट्रिय क्रिकेट टोलीका अलराउन्डर ऐरीले अन्तर्राष्ट्रिय क्रिकेटमा एकै ओभरमा लगातार 6 छक्का प्रहार गर्ने पाँचौं खेलाडीको रेकर्ड बनाउनु भएको छ। ओमानमा भएको एसिसी प्रिमियर कपमा कतार विरुद्ध नेपालका फिनिसर ऐरीले कतारबाट मध्यम गतिका बलर कमरान खानले फालेको अन्तिम ओभरमा लगातार 6 छक्का प्रहार गर्नुभएको हो। अन्तर्राष्ट्रिय टी20मा एक ओभरमै 6 छक्का हान्ने दिपेन्द्र सिंह तेस्रो खेलाडी बन्नुभएको छ। यसअघि यो कीर्तिमान भारतका युवराज सिंह र वेस्ट इन्डिजका किरण पोलार्डका नाममा रहेको छ। ओडिआईमा दक्षिण अफ्रिकाका हर्सेल गिब्स र अमेरिकाका जसकरण मल्होत्राले एकै ओभरमा 6 छक्का प्रहार गरेका थिए। दिपेन्द्रको नाममा सर्वाधिक एक बलमा अन्तर्राष्ट्रिय टी20 अर्धशतक चीनको हाङझाओमा भएको 19औं एसियाडमा मङ्गोलिया विरुद्धको अमर विश्व कीर्तिमान पनि रहेको छ। प्रश्न नम्बर 21, मणिराज वाङ्मय पुरस्कार कसलाई प्रदान गरियो? साहित्यकार वासुदेव त्रिपाठी र चूडामणि बन्धु। पुरस्कार राशि 1 लाख रुपियाँ रहेको छ। 2078 र 79 सालमा प्राविधिक कारणवश पुरस्कार वितरण हुन नसकेकोले यस वर्ष एकैपटक दुईजनालाई प्रदान गरिएको हो। प्रश्न नम्बर 22 र आजको लागि अन्तिम प्रश्न, रमणीय हाँडीकोट टापु कहाँ रहेको छ? बागलुङमा। बागलुङको जैमिनी नगरपालिका 10 राङखानीमा हाँडीकोट रहेको छ। जिल्लाको तेस्रो उच्च स्थानका रूपमा रहेको हाँडीकोट समुद्र सतहदेखि 2195 मिटर उचाइमा अवस्थित छ। हाँडीकोट चौबिसे राज्यका पालामा रहेको भुरे टाकुरे राज्य अन्तर्गत गनिन्छ। यो ठाउँ सूर्योदय र सूर्यास्तको अवलोकनका लागि पनि उपयुक्त मानिन्छ। तानसेन, बुटवल र गोरखपुरसम्मका ठाउँ निहाल्न सकिने यस डाँडाबाट माछापुच्छ्रे हिमाल र अन्नपूर्ण हिमशृङ्खलाको दृश्यावलोकन गर्न सकिन्छ। यति बेलासम्म भिडियो हेर्नुभएकोमा तपाईहरूलाई धेरै धन्यवाद। यस्तै भिडियोको लागि मेरो च्यानल सब्सक्राइब गर्नुहोला। फेरि अर्को भागमा भेटौँला। नमस्कार।